आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले आफ्नो पुत्र, होइन, येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि विशेष उद्देश्य सहित पठाउनु भएको थियो, होइन? अनि उहाँ चाहिँ हाम्रो पापको लागि त्यो कलवरीको क्रुसमा बलिदान हुनुभयो। अनि उहाँले चाहिँ हाम्रो पापको जुन ज्याला थियो, मृत्यु, अनि त्यो पापको चाहिँ सम्पूर्ण भुक्तानी गरिदिनु भयो, होइन? पापको मूल्य चाहिँ येशू ख्रीष्टले चुकाउनु भयो। एक हिसाबले उहाँले आफ्नो जीवनलाई बलिदान गर्नुभयो, आफ्नो सम्पूर्ण रगतलाई उहाँले बगाउनु भयो र सम्पूर्ण जुन पापको ऋणहरू थियो, त्यो सम्पूर्ण पापको ऋण चाहिँ उहाँले चुकाउनु भयो। अनि उहाँले भन्नुभयो, यो चाहिँ मानिस जातिको लागि चाहिँ एउटा मुक्तिको उपाय हो। यो चाहिँ मानिस जातिको लागि के हो? मुक्ति पाउनको निम्ति, पापबाट क्षमा हुनको निम्ति यो चाहिँ उपाय हो। येशू ख्रीष्ट बाहेक कहीँ पनि हामी उद्धार, मुक्ति, छुटकारा हामी पाउन सक्दैनौँ। येशू ख्रीष्ट बाहेक कहीँ पनि हामी पापको क्षमा पाउन सक्दैनौँ। अब जुन यो पापको छुटकाराको निम्ति, मुक्तिको छुटकाराको निम्ति जुन उपाय छ, यो उपायलाई परमेश्वरले कहिले पनि परिवर्तन गर्नुहुन्न। बुझ्नुभयो नि? येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 19:30मा, अब सिद्धियो, मुक्तिको निम्ति सम्पूर्ण कार्य सिद्धियो। अब कुनै पनि काम यहाँ बाँकी रहेको छैन मुक्तिको निम्ति। न यहाँ चाहिँ हामीले धर्म थप्न सक्छौँ, न मेरो कार्यलाई थप्न सक्छौँ, न मेरो रुपियाँ पैसालाई थप्न सक्छौँ।